के भनेको छ? So that the function this is increasing at x equal to 3 भनेको छ। सुन्नुहोस् है, सो that the function, हामीसँग एउटा अल्जेब्रिक फङ्सन दिएको छ, हेर्नु यस्तो खालको फङ्सन दिएको छ, is increasing at x equal to 3 and decreasing at कति भनेको छ? X equal to 3 by 2 भनेको छ, होइन? ल हेर्नुहोस् है, अब इन्क्रिजिङ फङ्सन भनेको कस्तो हुन्छ ग्राफमा देखाउनु पर्ने भयो भने यसरी यो ग्राफको स्केल माथि सर अगाडि बढ्छ भने माथितिर अपवर्डतिर जान्छ भने त्यसलाई के भन्छ? इन्क्रिजिङ फङ्सन भने भन्छ। यसरी घट्छ तलतिर आउँछ भने मतलब यो इक्वेसनलाई ग्राफमा प्लट गर्यो भने त्यसलाई डिक्रिजिङ फङ्सन भन्छ है। तपाईँलाई त्यो ग्राफतिर लागेन, हामी डाइरेक्ट हिसाब गर्छौँ अनि ट्याक्कै मिल्छ। अब हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो गिभन के लेख्नु पऱ्यो हामीले चाहिँ यो इक्वेसन दिए फङ्सन दिएको छ त्यो लेख्नु पऱ्यो। अब यसलाई के गर्नु पऱ्यो भन्दा पहिलोपटक यो यदि एफ ड्यास एक्स देख्नु भएको छ, यो यसको अर्थ के हुन्छ भन्दा तपाईँले यो फङ्सनलाई एकपटक डेरिभेटिभ गर्नुभयो भने त्यसलाई के भन्छ हामी एफ ड्यास एक्स भन्छौँ। पहिलोपटक एकपटक डेरिभेटिभ गऱ्यो भने अनि जुन आउँछ नि त्यसलाई फेरि डेरिभेटिभ गर्नुभयो भने त्यसलाई के भन्छौँ हामी एफ डबल ड्यास एक्स भन्छौँ है। ठिक छ, यसरी गर्ने चलन छ है। होइन भने तपाईँको यस्तो हुन्थ्यो डिवाई बाई डिएक्स हुन्थ्यो, अनि यसको गरेपछि d square y by dx square हुन्थ्यो। अब यस्तो नलेखेर के गर्छौँ हामी सिम्पल ड्यासको फर्ममा लेख्छौँ है। अब हेर्नुहोस् त सजिलो छ, यसलाई के गर्नु पऱ्यो हामीले डेरिभेटिभ गर्नु पऱ्यो। अब मलाई भन्नुहोस् के हुन्छ, यो सिम्पल अल्जेब्रिक फङ्सन हो भने यो 3 के हो अगाडि जान्छ, तिनले कसलाई ढिक्स्या तिनले कसलाई इन्टु गर्छ भन्नुहोस् त दुईलाई, अनि दुई त्यहाँ कति हो छ, टू थ्री चाहिँ कति भयो सिक्स भयो। यति भइसके पछाडि जुन यो पावरमा के आउँछ डेरिभेटिभ गर्दाखेरि माइनसको एक हुन्छ नि त, माइनस एक हुन्छ अनि माइनस अनि यो के थियो 24 छ, 24 छँदैछ। अनि एक्सको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त, डिएक्स बाई डिएक्स गर्दा कति हुन्छ वान हुन्छ, त्यो कति आयो वान आयो। अनि नम्बरको डेरिभेटिभ के हुन्छ यहाँ जिरो हुन्छ है। अनि यसलाई मिलाएर लेख्यौँ भने के हुन्छ भन्दा six x square minus 24 भयो, सिक्स एक्स स्क्वायर माइनस कति भयो हाम्रो 24 भयो। ठिक छ, के छ बुझिरहनु भएको छ यति गरेको? हेलो, केही गरेको छैन, डेरिभेटिभ गरेको छ है। अब यति गरिसके पछाडि यो के आयो भन्नुहोस् त, सिधै तपाईँले चाहिँ यो यति नगरेर सिधै यो गर्न पाउनुहुन्छ है, होइन? अब यो F dash first derivative आयो, अनि के भनेको थियो यदि फर्स्ट डेरिभेटिभ के हुन्छ जिरोभन्दा ठुलो हुन्छ भने त्यो के हो इन्क्रिजिङ फङ्सन हो होइन। भनेपछि के गर्नु पर्यो भन्दा हामीले चाहिँ अब so that the function is increasing at x equal to 3 भनेको छ भने अब के गर्छौँ हामी एट एक्स इक्वल टु कति हो थ्री, एक्स इक्वल टु थ्रीमा अब के गर्नु पर्यो भन्दा यहाँ राख्नु पर्यो थ्री के, हेर्नुहोस् है एफ ड्यास थ्री यो एक्स ठाउँमा कति राख्नु पर्यो थ्री राख्नु पर्यो, अनि यो एक्स ठाउँमा कति राख्नु पर्यो थ्री राख्नु पर्यो यसरी है। थ्रीको स्क्वायर कति कति हुन्छ भनेपछि कति आयो भन्नुहोस् त यो कति भयो थ्री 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 स्क्वायर भनेको नाइन, नाइन सिक्स चाहिँ कति हुन्छ 54, अनि 54मा 24 घटाएपछि कति आयो 30 आयो। ल 30 भनेको जिरोभन्दा के हो ठुलो, अनि त्यस कारणले गर्दा so the function fx is increasing at x equal to कति हो थ्री, एक्स इक्वल टु थ्री राख्दा यो जुन फर्स्ट डेरिभेटिभमा कति आयो भन्दा कति आयो 30 आयो। 30 भनेको जिरोभन्दा कति हो ठुलो, यो 30 भनेको के हुन्छ भन्दा हाम्रो चाहिँ जिरोभन्दा कति हो ठुलो है। यसरी गऱ्यौँ, ठिक छ। फेरि यता हेर्नुहोस्, यो जब तपाईँको यो एफ ड्यास 3 कति आयो भन्दा जिरोभन्दा ठुलो आयो भने के बुझ्नु पर्यो इन्क्रिजिङ फङ्सन हो होइन। अनि सानो आइदिए भए के हुन्थ्यो भन्दा डिक्रिजिङ फङ्सन हुन्थ्यो। क्वेसनले पहिल्यै भन्दै आयो तपाईँलाई प्रुभ गर, प्रुभ गर, के प्रुभ गर भन्दा फङ्सन यो के हो इन्क्रिजिङ हो अरे एक्स इक्वल टु 3 राख्दाखेरि, अनि डिक्रिजिङ हो अरे के हुन्छ भन्दा x equal to 3 by 2 राख्दाखेरि भनेको छ। अनि भनेपछि के गर्नु पर्यो भन्दा at x equal to 3 by 2, 3 by 2 राख्दा के हुन्छ भन्दा कुनमा राख्नु पर्यो 3 बाई 2 यो फङ्सनमा फर्स्ट डेरिभेटिभमा है, फर्स्ट डेरिभेटिभमा त्यो भनेको 3 बाई 2 यहाँ राखेँ मैले, अनि is equal to 6 3 by 2 यसमा है, यसमा र यसमा राख्नु पर्यो नि त है। ल अब स्क्वायर छँदैछ यहाँनिर, यो कति भयो 24 छँदैछ। अब यसलाई फेरि सल्भ गर्नु पर्यो, थ्रीको स्क्वायर नाइन भइगयो, अनि टको तल्लो टूको स्क्वायर कति हो फोर भइगयो, ओके नाइन फाइभ चाहिँ कति हुन्छ 54 भइगयो। अनि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो है, मल्टिप्लाई गर्दा कति हुन्छ भन्नुहोस् त 20 96 भयो है, 96 भयो, एलसिएम कति आयो यति आयो।
अनि 54 माइनस 96 गर्दा कति आउँछ भन्नुहोस् त? कति आउँछ? हेलो?
-42।
-42 बाई कति? 4 आयो। अब यसलाई डिभाइड गऱ्यो भने के आउँछ भन्दा तपाईँको चाहिँ 21/2 आउँछ। जेसुकै होस्, यो भ्यालु के छ? माइनसमा छ। माइनसमा नै के हुन्छ भन्दा जिरोभन्दा के हो? सानो हो। जिरोभन्दा के हो? सानो हो। जिरोभन्दा सानो हो भने के हुन्छ भन्दा यसकारण the function, therefore the fx is increasing होइन, डिक्रिजिङ है, किनकि जिरोभन्दा सानो आयो नि त। डिक्रिजिङ एट कति राख्दाखेरि भन्नुहोस् त? X equal to 3/2 राख्दाखेरि। यसरी कन्क्लुड गर्नु है। नबुझेको केही छ भन्नुहोस् त। हेलो? नबुझेको केही छ भने सोधिहाल्नु।
सर।
हजुर।
डेरिभेटिभ गरेको बुझाइदिनु।
यो -42/4लाई चाहिँ डाइरेक्टली डिभाइड गर्न मिल्दैन, जस्तो 10 point -10.5 आइरहेछ कि, त्यही भएर।
यस्तो यसमा चाहिँ तपाईँको फ्र्याक्सन राख्दैन के, त्यही भएर तपाईँलाई यो क्यालकुलेटर किन्नुहोस् भने त FX 991वाला, त्यसमा चाहिँ फ्र्याक्सनमा आउँछ क्या त्यहाँ। यो गर्दाखेरि फ्र्याक्सन पोइन्टमा राख्ने होइन भने हो कि। यस्तो हो, 21 दुना 42 भइगयो, अनि 2 दुना 4 भइगयो, 2 र 2 कट्यो, अनि 21 बाई 2 आएको। ल, बुझ्नु भएको छ है। अब यता हेर्नुहोस्, यो प्र्याक्टिस गर्नुलाई। Test whether the function is increasing at x equal 3 भने, टेस्ट भनेपछि के बुझ्नु पर्यो? इन्क्रिजिङ छ कि छैन, हुन पनि सक्छ नहुन पनि सक्छ। के गर्नु पर्यो? यसको फर्स्ट डेरिभेटिभ गर्नु पर्यो, जुनमा आउँछ जसमा एक्स बराबर 3 राख्नु पर्यो। 3 राखिसके पछाडि जिरोभन्दा ठुलो आयो भने इन्क्रिजिङ फङ्सन, जिरोभन्दा सानो आयो डिक्रिजिङ फङ्सन, सकिएको। ल।
सर, डेरिभेटिभ गरेको एकचोटि भनिदिनु न।
डी बाई डिएक्स यति लामो गर्नु पर्दैन, हेर्नु त्यसै क्वेसन त लामो छ, यसरी गर्नुभएको थियो। अब गर्नुहोस्, अलिअलि याद आयो तपाईँलाई? तपाईँको धेरै बेसी बानी छ नि त होइन भन्नु त। टु कन्सट्यान्ट बाहिर गयो, यसरी गर्नु पर्यो। योमा 24 बाहिर गयो, डिएक्स बाई डिएक्स गर्नु पर्यो। अब यसमा के आउँछ? केही पनि छैन होइन, 15 छ। अब कन्सट्यान्टको डेरिभेटिभ के आउँछ? जिरो हुन्छ, जिरो हुन्छ यहाँनिर।
जिरो।
अनि यो डिएक्स बाई डिएक्स सेम भएपछि कति? 1 भइगयो, माइनस 24 बाई 1 भइगयो। अनि यो यसको डेरिभेटिभ कति आउँछ भन्नुहोस् त? यो पावर छ नि त, पावर 3 छ, डेरिभेटिभमा 3 अगाडि गयो, 3ले यसलाई गोली हाल्दा 6 भइगयो, अनि पावरमा के आउँछ? 3 थियो, 3मा 1 गर्दा कति भयो? 2 भयो। त्यही त गरेको नि। यसरी है। ल स्टार्ट गर्नुहोस्, अगाडि बढौँ हामी। तपाईँलाई त्यति गाह्रो, सिम्पल अल्जेब्रिकको त्यहाँ हुन्छ है। लु अब हेर्नुहोस्, अब अघि हामी इन्क्रिजिङ र डिक्रिजिङ फङ्सन भन्यौँ। अब तपाईँलाई ग्राफबाट म पुरा एक्सप्लेन गरेको छैन, ग्राफबाट झन् कन्फ्युजिङ हुन्छ। सिम्पल तपाईँ यता हेर्नुहोस्, हिसाबबाट बुझ्नुहोस् है के गर्नुपर्छ भनेर। डिटरमाइन वेयर भनेको कहाँ भनेको, determine where graph is concave upward and where concave के बनाएको छ डाउनवर्ड। कस्तो हुन्छ भन्दा हामीले चाहिँ ग्राफ बनाउँदै गर्दा मलाई यस्तो खालको ग्राफ बन्छ भने ठ्याक्कै यो पोइन्टलाई यो पोइन्टबाट यसलाई भन्छौँ हामी पोइन्ट अफ इन्फ्लेक्सन भन्छ है। इन्फ्लेक्सन भनेको प्रभाव पर्ने भन्छ कि यो ग्राफ के छ अपवर्ड छ, यो ग्राफ के छ डाउनवर्ड, यस्तो भन्ने हुन्छ। सिम्पल यति मात्रै बुझ्नुहोस् है, कन्केभ अपवर्ड माथि डाउन। अब यो कुन बेला गर्ने भन्ने कुरा आउँछ। यसको लागि के आउँछ, हामीले पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु पर्ने हुन्छ। त्यो भनेको के हो, डबल डेरिभेटिभ गर्नुपर्ने हुन्छ जसबाट पोइन्ट आउँछ। अनि त्यो के गर्ने, यहाँनिर पुट गर्ने, त्यो के आउँछ यसमा पुट गर्ने। यसमा पुट गर्दा के आउँछ भन्दा अब के भन्दा ठुलो आयो भने भन्नुहोस् त, जिरोभन्दा ठुलो आयो भने कन्केभ अपवर्ड भयो र जिरोभन्दा सानो आयो भने कन्केभ के आउँछ डाउनवर्ड हुन्छ। त्यसरी है। ल हेर्नुहोस्, सबभन्दा पहिला यसलाई के डेरिभेटिभ गर्ने, पहिलोपटक डेरिभेटिभ गर्दा 4 अगाडिको पावर चाहिँ 1 घट्यो 3 भयो, 3 अगाडिको अनि 8 र 3लाई इन्टु गर्दा कति आउँछ 24 भयो, अनि एक्सको पावरमा कति भयो 2 भयो। फेरि के आउँछ यो 2 अगाडिको 18 भयो, अनि पावरमा के आउँछ 2मा 1 गर्दा कति भयो एक्स मात्रै भयो, सरी 18 2 जा 36, अनि माइनस कति भयो कन्सट्यान्टको डेरिभेटिभ कति भयो 0 भयो। यो लेख्नु परेन है। फेरि के गर्नुहोस् तपाईँले, फेरि डेरिभेटिभ गर्नु, यो 3 अगाडिको कति भयो? 12 एक्सको पावर 2 भयो।
12।
यो 4, यो अगाडिको यो चाहिँ कति भयो? 24 दुना कति भयो? 48 भइगयो। अनि एक्सको पावर एक्स मात्रै भयो, प्लस कति भयो? 36 भयो। यो डबल डेरिभेटिभ गऱ्यौँ है। यो त बुझ्नुभयो नि तपाईँले गरेको? हेलो?
बुझेँ सर।
हेर्नुहोस् है, अब यति भइसके पछाडि अब हामीले के गर्नुपर्छ भन्दा अब हामीले चाहिँ यसको डबल डेरिभेटिभबाट यो चाहिँ is equal to 0, ध्यान दिनुहोस् है, हामीले स्टेप दिएको छौँ।
सर, म अलिकति ढिला आएर हो कि के हो यो? किन हामीले दुईचोटि डेरिभेटिभ गऱ्यौँ? के भन्छ यो second power to the power two अथवा एउटा मात्र पावर नआउन्जेलसम्म गर्ने हो?
होइन होइन, गरिरहने होइन कि तपाईँको सुन्नुहोस्, यो चाहिँ हामी चाहिँ कन्केभ अपवार्ड हो कि त्यो कर्भहरू ग्राफहरू कन्केभ डाउनवर्डमा गर्नको लागि हामीले चाहिँ दुईपल्ट डेरिभेटिभ गर्नुपर्ने हुन्छ है। यस्तो भनेको गरिरहने होइन, गरिरहने होइन कि है, बुझ्नुभयो? अघि हामीले एकपल्ट गरेको थियौँ इन्क्रिजिङ फङ्सनको लागि, यसरी भयो है। त्यो त म्याथमेटिक्सको रुल्स गर्नु पऱ्यो नि त। ओके, अब के गर्छ हामीले पोइन्ट अफ इन्फ्लेक्सन निकाल्छौँ।
यो कन्केभ डाउनवर्ड र अपवर्ड आउँदा मात्रै हामीले दुईचोटि गर्नु पर्यो होइन?
त्यसरी बुझ्नुहोस् है, ठिक छ। पोइन्ट अफ इन्फ्लेक्सन हेर्नुहोस् है, यसको लागि के गर्छ हामी डबल डेरिभेटिभलाई 0 गर्छौँ र के निकाल्छौँ हामीले पोइन्ट निकाल्छौँ कि त्यो भनेको एक्सको भ्यालु निकाल्छौँ है। अब यो कति छ भन्नुहोस् त, यसलाई यहाँ सार्नु पऱ्यो, केही गर्नु पऱ्यो नि, यहाँ सार्नु पऱ्यो है। प्लस 36 is equal to 0 होइन। प्रायः तपाईँहरूले यसबाट लङ क्वेसन दिएको हुन्छ, कहिलेकाहीँ 2 मार्क्स पनि दिन सक्छ कि, अब भन्न सकिन्न। यो आयो भने 2 मार्क्समा आउँछ है। इन्क्रिजिङ डिक्रिजिङ फङ्सन 2 मार्क्समा, कन्केभ अपवर्ड अपवर्ड 2 मार्क्समा, अनि म्याक्सिमा र मिनिमा चाहिँ हाम्रो ट्याङ्गै 4 मार्क्समा है। यसरी बुझ्नुहोस्। ल अब यसमा के हुन्छ भन्दा यसमा अब के गर्न सकिन्छ भनेपछि अब यसको एलसिएम लिने, यसको फर्स्ट इन्टु लास्ट गर्न गाह्रो पर्यो, तर यो पनि के हो 12 पनि इभन, यो पनि इभन, यो पनि इभन भनेपछि यहाँ कमन छ, हेर्नुहोस् 12 कमन छ, यहाँ मैले 12 कमन देखेँ, अनि 12 चौक कति भयो 48 भइगयो होइन। अनि 12 3 जा कति भयो 36 भयो है। मैले 12 के गरेँ कमन लिएँ, हेर्नुहोस् यो मैले देखेँ है। त्यही भएर के भन्छ भन्दा कम्तीमा चाहिँ 20सम्मको मल्टिप्लाई तपाईँलाई खर्र आउनुपर्छ के, आएन के भएन तपाईँले देख्नुभयो यसरी हुन्छ है। किनकि यो सिधै यसलाई के फर्स्ट इन्टु लास्ट गर्न थाल्नुभयो भने तपाईँ त भेजा हुनुहुन्छ, अब के गर्ने भन्ने कुरा हुन्छ। अनि तपाईँले 12ले प्रत्येकलाई डिभाइड गर्नुहोस्, 12 12 12 हटाउनु प्रयास गर्नु न, 12 हटाउनु प्रयास गर्नुहोस्, ठ्याक्कै आउँछ है। ल अब के गर्ने भन्नुहोस् त, यो चाहिँ योसँग 0 भयो, डिभाइडमा गर्दा 0सँग सक्यो है। अब यसलाई के गर्ने, यसलाई चाहिँ फर्स्ट इन्टु लास्ट गर्ने, यसलाई फर्स्ट इन्टु लास्ट गर्दा के आउँछ भन्नुहोस् त, x square minus 3x minus x plus 3 is equal to 0। 4x भनेको यही हो नि त नि। ल अब यसमा एक्स कमन आयो एक्स माइनस 3, यसमा 1 कमन आयो x minus 3 is equal to 0। भनेपछि एक्स माइनस 3 एउटा आयो, अनि एउटा एक्स माइनस कति 1 इक्वल टु 0 आयो। भनेपछि आइदर अर गर्दाखेरि के आउँछ भन्दाखेरि यसबाट आइदर गर्दा के आउँछ होइन भन्नुहोस् त, आइदर गर्दा एक्स इक्वल टु कति आयो 3 आयो, अनि अर गर्दा के आउँछ भन्दा अर भनेको यो के बाँकी हो, अर गर्दा x minus 1 equal to 0 गर्दा यो 1 यता गयो भने माइनस भयो, भने कति आयो भन्दा अब यसबाट एक्सको भ्यालु 1 आयो। यहाँसम्म कसैलाई समस्या भन्नुहोस् त, हेलो, यहाँसम्म कसैलाई समस्या छ कि भन्नुहोस् त, हेलो।
छैन सर।
ओके छैन है। अब छैन भने अगाडिको ध्यान दिएर सुन्ला। अब तपाईँले चाहिँ के आउँछ भन्दा तल्लो कक्षामा पढ्नु भयो होला, एउटा स्ट्रेट लाइनबाट के आउँछ हामीले ग्राफ बनाउँछौँ त्यसरी। कतिको याद छ तपाईँलाई? यसलाई 0 भन्थ्यौँ हामीले, यसलाई -1 भन्थ्यौँ, यसलाई के भन्थ्यौँ -2 भन्थ्यौँ होइन, याद छ हो? अनि यताकोलाई के, यतालाई माइनस इन्फिनिटी भन्थ्यौँ, यसलाई के भन्थ्यौँ हामीले प्लस इन्फिनिटी भन्थ्यौँ।
हो।
यो 1 भइगयो होइन, यो कति भयो 1 भइगयो, यो 2 भइगयो, यो 3 भइगयो, यो कति भयो 4 भइगयो, यसरी हुन्थ्यो नि त, ठिक छ। अब यता हेर्नुहोस्, अब यहाँ के हुन्छ भन्दा हामीसँग तिनवटा बाउन्ड्री भयो के, तिनवटा बाउन्ड्री के के भयो भन्दा एउटा चाहिँ यो 1बाट यहाँसम्म एउटा रेन्ज यो भयो है, अनि एउटा रेन्ज के हुने भयो भन्दा 1देखि कहाँसम्म जाने भयो 3सम्म जाने भयो, किनकि 1 3 र 1 छ नि त हाम्रो यहाँ एक्स भ्यालु। अनि एउटा भ्यालु के आउँछ 3देखि कहाँ, 3देखि कहाँ जान्छ इन्फिनिटी जान्छ। भनेपछि 3 पटक के गर्ने भन्दा हामीले चाहिँ भ्यालुलाई के गर्ने योमा टेस्ट गर्ने के, कसमा डबल डेरिभेटिभमा टेस्ट गर्ने। यहाँ हेर्नुहोस् है स्टेपहरू। पहिलो point of function, point of inflection निकाल्ने, अनि यसलाई के गर्ने? स्ट्रेट लाइनको ग्राफमा देखाउने। अनि के आउँछ अब? कन्केभ अपवर्ड कुन बेला हुन्छ चाहिँ? डबल डेरिभेटिभ के भयो हाम्रो? जिरो ठुलो, जिरोभन्दा ठुलो भयो भने कन्केभ अपवर्ड, अनि जिरोभन्दा सानो भयो भने कन्केभ के हुन्छ? डाउनवर्ड। अब के गर्ने? एट के हुन्छ भन्दा माइनस इन्फिनिटीदेखि के आउँछ? वानसम्म है। यहाँदेखि यहाँसम्मको यो ल्याउँ र यो हाम्रो ओपन इन्टरभल हो है। यसमा के हुन्छ भन्दा हाम्रो चाहिँ अब यसमा के छ भन्दा सिम्पली हामीले के गर्ने? डबल डेरिभेटिभ लिने। Double derivative f double dash x is equal to, अब यसको ठाउँमा के राख्ने भन्दा मलाई भन्नुहोस् त, माइनस इन्फिनिटी र वानको बिचको कुनै एउटा नम्बर लिनुहोस्। यो बिचको कुनै एउटा नम्बर लिनुहोस्। कुन लिउँ? एउटा जिरो लिएर त सक्यो, -1 लिएँ मैले है। त्यसको अर्थ के हुन्छ भन्दा यो ओपन इन्टरभलको अर्थ के हुन्छ भन्दा यसको र यसको बिचको एउटा नम्बर लिनुहोस् भन्नु खोज्या। मैले चाहिँ के भन्छ, -1 लिएँ, -1 लिएँ, -2 पनि लिनु पाइन्छ है। -1 लिएँ भने के आउँछ भन्दा त्यसलाई -1 कहाँ राख्ने? अब यो जुन छ नि, यो डबल डेरिभेटिभमा के हो भने एक्सको ठाउँमा -1 राख्ने, -2 राख्दा पनि हुन्छ है। यो राख्दा के आउँछ भन्नुहोस् त, यहाँ त यहाँनिर राख्नु पऱ्यो। 12 -1को स्क्वायर 48 -1 प्लस कति भयो? 36। यो -1को स्क्वायर कति आउँछ? 12 हुन्छ। -1को स्क्वायर भनेको 1 हो, 1 इन्टु 12 गर्दा 12 भइगयो। यो माइनस माइनस के भयो? प्लस भइगयो, 48 भयो। अनि यो कति भयो? 36 भयो। यो सबै जोड्दा कति आउँछ? पक्कै पनि त्यो के आउँछ भन्दा कति आयो भन्नुहोस् त्यो? यो कति भयो? 38, 48, 48 भन्दा 96। ल 96 आयो। 96 भनेको के हो भन्नुहोस् त? जिरोभन्दा के हो? ठुलो। जिरोभन्दा के हो यो? ठुलो हो कि होइन? मजाले हो। जिरोभन्दा ठुलो आयो भने के भनेको थिएँ मैले भर्खरै? कन्केभ के आउँछ हाम्रो? अपवर्ड। त्यही भएर फङ्सन के आउँछ भन्दा function is concave upward, concave upward at, तपाईँलाई वेयर भने होइन, वेयर भनेको पोइन्ट भनेको यो है, यो कोअर्डिनेटको पोइन्ट, त्यो भनेको माइनस इन्फिनिटीदेखि वानसम्म। आन्सर के एउटा हो यसरी है। ठिक छ। यो चाहिँ कन्केभ के भयो? अपवर्ड भयो। के छ, बुझिरहनु भएको छ? हेलो, ल अब कहाँको गर्नु पर्यो? अब अर्को केसमा के आउँछ? अर्को केसमा के छ हाम्रो? यहाँबाट यहाँ वानदेखि तिनसम्म, किनकि हाम्रो रेन्जै कति आएको थियो भन्दा सुरुमा एक्सको भ्यालु 1 र 3 आएको थियो है। ल अब के गर्छ हामीले? एट वानदेखि तिनसम्म, 1 र 3को बिचको नम्बर के पर्छ? 2 पर्छ। अब 2 टेस्ट गरेर हेर्ने। अब के टेस्ट गरेर हेर्ने भन्दा 2 टेस्ट गरेर हेर्ने के है। कसमा हेर्ने भन्नुहोस् त? हो योलाई तपाईँले यसरी यो भनेको यो सम्झिनुहोस् यसरी डबल डेरिभेटिभ छ है, डबल डेरिभेटिभमा 2 राख्ने, 2 राख्दा कति हुन्छ भन्नुहोस् त? 12 2को स्क्वायर माइनस 48 इन्टु 2 प्लस कति भयो? 36। कति भयो? 12 चौको 48 भएको, यो 48 दुना कति भयो? 96। यो 36 कति आयो? जस यो के आउँछ भन्दा कति आयो? 48 पछि 48मा घटायो 36, 36मा 6 आयो, माइनस 6 आयो नि,
-12।
-12 आयो।
12 आउँछ सर।
ल -12, -12 भने के आउँछ?
-12।
Less than 0, less than 0 हो भने के आउँछ भन्दा therefore function is concave के हो? डाउनवर्ड, डाउनवर्ड एट कतिदेखि? 1देखि 3सम्म, कन्केभ डाउनवर्ड। यो आन्सर पनि आयो है। ठिक छ। अब अर्को पोइन्ट कुन लिनु पर्यो? तिनदेखि यहाँसम्म, माइनस प्लस इन्फिनिटीसम्म है, कहाँदेखि कहाँसम्म? यहाँसम्म, एट 3देखि प्लस इन्फिनिटीसम्म। जुनसुकै पोइन्ट लिए पनि के हुन्छ भन्दा, भनौँ तपाईँ 4 लिनुहोस्, फेरि 4 राखेर हेर्नुहोस्, 4 राखेर हेर्दा के हुन्छ भन्दा त्यो ढुक्क के आउँछ भन्दा सुन्नुहोस्, त्यो चाहिँ जे आउँछ त्यो भ्यालु के आउँछ, के हुन्छ? सानो हुन्छ के, सरी जिरोभन्दा ठुलो हुन्छ, किनकि 12को स्क्वायर गरौँ त 12को के, 12 इन्टु 4को स्क्वायर होइन, अनि 48 इन्टु कति हो? 4 प्लस 36। यो गर्दा पक्कै पनि ठुलो आउँछ, किनकि यो कति हो? 16, 16 इन्टु 12 गर्नु पऱ्यो, 16 इन्टु 12 गर्नु पऱ्यो यसमा, 16 इन्टु 12 यसमा गर्नु पऱ्यो। त्यो गर्दा पक्कै पनि जिरोभन्दा कति आउँछ? ठुलो आउँछ। जिरोभन्दा ठुलो आउँछ भने के आउँछ? कन्केभ के आउँछ? अपवार्ड। अनि ग्राफ यस्तो बन्दो रहेछ कि ग्राफ कस्तो बन्दो रहेछ भन्दा बनाइसके पछाडि हामीले चाहिँ यस्तो खालको एमा चाहिँ के हो? अपवार्ड यस्तो भन्ने भयो कि यस्तो यस्तो भन्ने भयो ग्राफ। के छ, बुझिरहनु भएको छ? हेलो।
अनि यो कन्केभ अपवर्ड चाहिँ दुईचोटि गर्नुपर्छ?
दुईचोटि होइन, हामीले
दुईचोटि होइन, हामीले चाहिँ
यस्तो छ, बाउन्ड्री कहाँदेखि कहाँसम्म?
बाउन्ड्री कहाँदेखि कहाँसम्म के?
तपाईँ इक्वल है बन्द गर्नुहोस् है।
इक्वल है बन्द गर्नुहोस् है।
हस्, कसरी चुज गर्ने भन्ने त्यो होला होइन। कसरी चुज गर्ने भन्दा सिम्पली छ हाम्रो, तपाईँले के गर्नु पर्यो भन्दा फर्स्ट डेरिभेटिभ गर्नु पर्यो अनि सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो, त्यसको आधारमा point of inflection double derivative zero गरेर यसरी सल्भ गरेर के आउँछ? एक्सको भ्यालु 1 र 3 1 र 3 आएको छ। अब अरू कुनै क्वेसनमा फरक आउला, अनि त्यसलाई तपाईँले चाहिँ यो बाउन्ड्री लाइन स्ट्रेट लाइनको इक्वेसनमा प्लट गर्नु पर्यो। अनि त्यो गरिसकेपछि हामीले चाहिँ यहाँदेखि यहाँसम्म एउटा रेन्ज लियौँ, यहाँदेखि यहाँ एउटा अर्को रेन्ज लियौँ, यहाँदेखि यहाँसम्म तिनवटा रेन्ज लियौँ। कसरी? एउटा रेन्ज, दुईवटा रेन्ज, तिनवटा रेन्ज। अनि तिनवटालाई के गर्नु पर्यो? पुट गर्नु पर्यो। तपाईँलाई लाग्न सक्छ कुन पुट गर्ने भन्ने लाग्न सक्छ।
तर अनि यत्रो लामो क्वेसन जम्मा 2 मार्क्समा सोध्छ?
हजुर, अँ दियो त के गर्ने, 4 मार्क्समा आयो, मैले 4 मार्क्समा दिएँ है। अगाडि बढौँ है।
सर सुन्नु न, ग्राफ एकचोटि अझै बुझाउनु न।
ग्राफ त केही छैन भाइ, कन्केभ तर कन्केभ कन्भेक्स लेन्थ थाहा छ नि तपाईँलाई, त्यही हो कि। यस्तो हेर्नुहोस्, यो पोइन्ट यो बाउन्ड्रीमा के भयो हाम्रो? कन्केभ के भयो? अपवार्ड भयो। भनेपछि यस्तो ग्राफ भन्यो कि यसमा चाहिँ डाउन भयो, यसरी यसरी माथि अप भयो। फेरि रेन्ज चाहिँ यो हुने भयो कि रेन्ज ठ्याक्कै अपवार्ड डाउनवार्ड कि डाउनवार्ड पनि तलतिर के, सिम्पल छ है यसरी है। त्यो तपाईँको बन्नु पर्दैन, तपाईँलाई वेयर मात्रै भनेको छ, वेयर भनेको पोइन्ट मात्रै चाहिएको छ हामीलाई, यो एउटा पोइन्ट होइन, त्यसपछि अर्को पोइन्ट, यो पोइन्टमा चाहियो क्या, अरू केही होइन। ओके, अगाडि बढ्छौँ हामी, धेरै नसोध्नुहोस्, सिम्पली गर्नुहोस् है, धेरै सोध्नु थाल्यो भने फेरि मिल्दैन। अब यता हेर्नुहोस्, यो चाहिँ 4 मार्क्समा ढुक्क आउने प्रश्न है, त्यो ढुक्क भनेर एक्जाममा आउँदैन, फेरि एक्जाममा 99.99% स्योर छ है। अब 0.01% त मैले पेपर काटेन नि त होइन। अब यता हेर्नुहोस्, अब के गर्ने भन्दा फाइन्ड the local maxima भन्छ, अथवा तपाईँलाई फाइन्ड the minimum value भन्न सक्छ है, अन्त लोकल मिनिमा भन्न सक्छ, मिनिमम भ्यालु भन्न सक्छ। And point of inflection of the function this function भनेको छ। मैले त्यो फङ्सनलाई घुइँए सारेँ, अनि यसपछि के गर्छौँ हामीले? फर्स्ट डेरिभेटिभ गऱ्यौँ, त्यसलाई के गर्यौँ हामी? सेकेन्ड डेरिभेटिभ गऱ्यौँ। सुन्नुहोस् है, आउँछ यो आउँछ, मजाले बुझ्नुहोस्। अनि अब यसमा चाहिँ के आउँछ भन्दा हामीले चाहिँ यसमा चाहिँ स्टेसनरी पोइन्ट निकाल्नु पर्ने हुन्छ। स्टेसनरी भनेको फिक्स हुने पोइन्ट निकाल्नु पर्ने हुन्छ। र त्यसको लागि के गर्छौँ हामीले चाहिँ यो फर्स्ट डेरिभेटिभलाई के गर्छौँ हामी? जिरो गर्छौँ। कुरो बुझ्नु भएको छ? फर्स्ट डेरिभेटिभलाई के गर्छौँ हामी? जिरो गर्छौँ है। ल अब यता हेर्नुहोस्, अब यो जे छ मैले त्यही सारेँ। अब यो यसलाई के भन्छ फर्स्ट इन्टु लास्ट गर्दा यहाँ समस्या देखियो, त्यही भएर मैले के गरेँ तिन कमन लिएँ, तिन कमन लिँदै गर्दा के आउँछ भन्दा यसमा चाहिँ 3 2 जा 6 अनि 8 3 त कति भयो 34 भयो। अनि 3 कमन आयो, 3 कमन आयो, जिरोसँग डिभाइड गर्दा कति भयो 0 भइगयो। अब यसलाई के गर्ने फर्स्ट इन्टु लास्ट गर्न सकिन्छ, सजिलो भयो नि त। अनि त्यो गर्दा यस्तो भयो, अनि सल्भ गर्दा कति आउँछ भन्दा लास्टमा चाहिँ हामीले एउटा एक्सको भ्यालु -4 आयो, अनि यसको भ्यालु कति आयो 2 आयो। यहाँसम्म अगाडिको जस्तै छ, तर ध्यान दिएर सुन्ला। सबैभन्दा पहिला चाहिँ तपाईँले स्टेसनरी पोइन्ट निकाल्नको लागि फर्स्ट डेरिभेटिभ के गर्नुपर्छ यहाँनिर चाहिँ 0 राख्नुपर्ने हुन्छ है, ख्याल गर्नुला। त्यही भएर सबैभन्दा बढी प्र्याक्टिस यसलाई गर्नुहोस्, सबैभन्दा बढी प्र्याक्टिस तपाईँले लोकल म्याक्सिमा लोकल मिनिमा भन्ने क्वेसनलाई गर्नुहोस् है। ल यति भइसके पछाडि अब यो दुईवटा पोइन्ट हामीलाई काम लाग्छ। हेर्नुहोस् कहाँ लाग्नु पर्यो भन्दा अब सुन्नुहोस् है, म्याक्सिमम हुनुको लागि के हुन्छ भन्दा डबल डेरिभेटिभको भ्यालु कति हुन्छ हाम्रो 0 भन्दा सानो हुन्छ है। त्यही भएर हामीले के भन्छौँ at x equal to -4 गर्ने, X equal to -4 कहाँ राख्ने भन्दा हाम्रो चाहिँ यो डबल डेरिभेटिभमा, सुन्नुहोस् है, डबल डेरिभेटिभको जुन फङ्सन छ नि कहाँ छ, यो वाला हो। योमा फङ्सनमा के गर्ने भन्दा एकपल्ट मैले सारिदिएँ, कति राख्ने, -4 राख्ने। -4 राख्दा कति आयो भन्नुहोस् त यो?
-18 आउँछ।
-24 प्लस 6 -18, -18 है।
-18।
यति गर्दा कति आउँछ भन्दा यो चाहिँ हाम्रो यो चाहिँ लेस देन कति भयो, लेस देन कति भयो, 0 भयो। यो भ्यालु कति हो हाम्रो, नेगेटिभ भ्यालु हो। सुन्नुहोस् फेरि हेर्नुहोस् है, म्याक्सिमा कुन बेला हुन्छ भन्दा हाम्रो चाहिँ यो सेकेन्ड डेरिभेटिभको भ्यालु पुट गरिसकेपछि सानो आयो, यो भ्यालु के आउँछ भन्दा 0 भन्दा सानो आयो भने त्यो बेला के आउँछ, के एक्जिस्ट गर्छ, लोकल म्याक्सिमा एक्जिस्ट गर्छ है। के भने के हो, the function has local maxima at कति भन्नुहोस् त, एक्स इक्वल कति राख्दाखेरि -4 राख्दाखेरि। अनि अब म्याक्सिमम भ्यालु निकाल्नु पर्यो, and maximum value is equal to गर्दा के हुन्छ भन्दा इज, त्यसको लागि के गर्नुपर्छ भन्दा हामीले जुन फङ्सन छ नि फर्स्ट डेरिभेटिभ, यो सुरुको फङ्सनमा के गर्छ हामीले चाहिँ एक्स इक्वल टु -4 राख्छौँ है। सुन्नुहोस्, एक्सको पावर 3, यो एकपल्ट मैले सारेँ, यहाँनिर राख्नु पर्यो। 16। यो गर्दा कति हुन्छ भन्नुहोस् त्यहाँनिर। अब कति भयो, 4 चौको 16, 16 16 भनेपछि कति भयो, 16 चौको 64,
-64।
यो चाहिँ 4को स्क्वायर प्लसमा आयो 48 भयो, 24 भनेपछि कति भयो, 16 96 प्लस 96। अनि यो हिसाब गर्नुहोस् त कति आउँछ हौ। हेलो, जति आउँछ त्यो के आउँछ, म्याक्सिमम भ्यालु हुन्छ।
64 आउँछ सर।
64 है। ल 64 के आउँछ, यो म्याक्सिमम भ्यालु। अब कन्क्लुजन के गर्नु पर्यो, देयरफोर म्याक्सिमम भ्यालु कति आयो, 64। कति राख्दाखेरि, एक्स इक्वल टु -4 राख्दाखेरि। यो चाहिँ के गर्यो हामीले चाहिँ म्याक्सिमा निकाल्यौँ, लोकल म्याक्सिमाको भ्यालु निकाल्यौँ, ठिक छ। अब के गर्नुपर्छ भन्दा अर्को जुन एक्स इक्वल टु राख्यो भने के आउँछ भन्दा त्यो बेला पक्कै पनि यो के आउनुपर्छ हाम्रो 0 भन्दा ठुलो हुनुपर्छ, ठिक छ। ल हेर्नुहोस्, स्टार्ट गर्नुहोस्, म अर्कोमा गर्छु हामी।
Sir, hello sir.
हजुर।
ए यो वालालाई
लगाइदिनु न सर, मिलेन स्क्रिन
सर।
ल हेर्नुहोस्, म त्यो तपाईँले भने भनिदिनु गरिदिन्छु मैले, यही यस्तै यस्तै प्रोसेस अर्कोमा गर्छु, बुझिहाल्नुहुन्छ तपाईँले। तपाईँले भने बुझिरहेको छु। यहाँ समस्या भयो?
सेकेन्ड लाइनमा यो 3x square plus 6x minus 24 छ नि, त्यसको तलमा 6x minus plus 6 कहाँबाट आयो एफएक्स?
ए तपाईँ भर्खर आउनु क्लासमा। यसको डेरिभेटिभ गऱ्यौँ के, यो 3 अगाडि गयो भने 3ले 2लाई इन्टु गर्छ, त्यो डेरिभेटिभ गरेको। तपाईँ भर्खर आउनुभयो नि?
लाइन थियो न, योभन्दा अगाडिको स्लाइड देख्यो, यो सेकेन्ड स्लाइड हो।
थाहा छ मलाई। हो, त्यही भएर समस्या भयो। यो 2 बिचमा फिल्म हेरेर बुझ्न गाह्रो हुन्छ नि त है। यो 2ले यसलाई इन्टु गर्दा 3 चाहिँ कति भयो, 6 भयो हेर्नु। अनि पावरमा 2 घट्यो कि, पावरमा चाहिँ 2 माइनस 1 गऱ्यो भने 2 माइनस 1 हो नि त यो त। डेरिभेटिभ गरेको, यो ड्यास भनेको डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ गरेको, यो फङ्सनलाई पहिलोबाट डेरिभेटिभ गरेको यो आयो, त्यसलाई फेरि के आउँछ दोस्रोबाट डेरिभेटिभ गर्दा ड्यास लेखेको यो आयो भनेको।
है। यो 3ले 2लाई इन्टु गर्ने 6 भयो। यो 2ले 2मा 1 घटाएको कति हुन्छ? 2 माइनस 1 भनेको 1 भयो, 1 लेख्न परेन। अनि यो एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ, 1 लेख्न परेन। अनि 24को डेरिभेटिभ कति हुन्छ? नम्बरको डेरिभेटिभ 0 हुन्छ। अनि त्यो भएर हामीले लेख्नु हो यसरी है।
बुझियो सर।
ल त्यही गरेको हामीले अगाडि बढ्छौँ।
सर अनि अघि हामीले डबल डेरिभेटिभमा काम गर्दै थियौँ, अहिले फेरि सिङ्गल डेरिभेटिभमा काम गर्दैछौँ, यो कसरी थाहा पाउने?
सिङ्गल डेरिभेटिभ गरेको छैन कि यो सुन्नु, हरेकको स्टेप हरेकको फरक फरक तरिकाले गर्नुपर्ने हुन्छ। हामी तिन थरीको हिसाब गरिरहेको छौँ, इन्क्रिजिङ डिक्रिजिङ फङ्सन होइन, डाउन गर्छु। इन्क्रिजिङ डिक्रिजिङ फङ्सन गरे होइन, अनि अर्को के गर्यो भन्नुहोस् त? कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड गरे हो। अनि अहिले चाहिँ लोकल म्याक्सिमम मिनिमम गरे हो। अनि हरेकको लागि गर्ने तरिका के हुन्छ? फरक फरक हुन्छ के, यसरी बुझ्नुहोस् है। अनि तपाईँले चाहिँ चिन्नु पर्यो कुनको लागि कुन गर्ने भनेर चिन्नु पर्यो यसरी है। अनि त्यो अनुसार गर्नु पर्यो के। ल हेर्नुहोस् है, अब यो भइगयो हाम्रो। अब अर्को के छ भने त, अब यो एक्स इक्वल टु 2 राख्ने, हेर्नुहोस् है, 2 राख्ने, 2 राख्दै गर्दा कुनमा राख्नु पर्यो हामीले चाहिँ सेकेन्ड डेरिभेटिभमा है। सेकेन्ड डेरिभेटिभ यहाँ छ नि त, त्यो भनेको 2 राख्नु पर्यो। 6 इन्टु 2 प्लस 6 कति आयो? 12 प्लस 6 गर्दा कति? 18 आयो। 18 भनेको के हो? जिरोभन्दा ठुलो। जिरोभन्दा ठुलो आएपछि उल्टो सम्झिनु सबैले। ठुलो भएपछि के हुन्छ भन्दा ठुलो आयो भने, जिरोभन्दा ठुलो आयो भने मिनिमा हुन्छ भनेर सम्झिनुहोस्, उल्टो सम्झिनुहोस्। त्यही भएर के आउँछ? The function has minima अथवा लोकल मिनिमा। ठुलो आयो भने सानो मिनिमामा सम्झिनुहोस्। जस्तो अघि के गरेको थियो भन्नुहोस् त, यो सानो नेगेटिभ होइन, सानोमा आउँदा के आउँछ भन्दा म्याक्सिमम आउँछ सम्झिनु पऱ्यो कि, उल्टो सम्झिनुहोस् भनेको यहाँनिर उल्टो सम्झिनुहोस् है, उल्टो सम्झिने भनेर लेख्नुहोस् यसरी। फर्मुला याद गर्दा पनि मिस्टेक गर्नुभयो नि त। ल यो भनेको के हो? पोजिटिभ भ्यालु है, किनकि 18 भनेको पोजिटिभ भ्यालु हो नि त। ओके, लोकल के हुन्छ? मिनिमा एट कतिमा? एक्स इक्वल टु 2 राख्दा। अब मिनिमा भनेपछि मिनिमम भ्यालु निकाल्नु पर्यो होइन, and minimum value is अब यहाँ कति राख्नु पर्यो भन्नुहोस् त, सुरुको फङ्सनमा 2 राख्नु पर्यो, 2को पावर 3, 2को स्क्वायर। यो सम्झिनु यो है, यो यसमा है कतिको छ हौ? 24 इन्टु 2, 2 अनि 16 है। यो 8 भइगयो, 4 3 जा कति भयो? 12 भइगयो, यो 48 भइगयो, यो 16 भयो। अब क्यालकुलेटरमा थिच्नु कति आउँछ भन्नुहोस् त। हेलो, यो चाहिँ माइनसमा आउँछ क्या, कति आउँछ?
-44।
-44 आयो है।
-44 आयो।
माइनस, ल अब यति आयो।
44।
त्यही भएर के आउँछ? There four local minima कति रहेछ भन्दा -44। कति हुँदाखेरि भ्यालु? एक्स इक्वल टु 2 हुँदाखेरि, ठिक छ। अनि तपाईँले के भने पोइन्ट अफ इन्फ्लेक्सन पनि भनेको छ। अब पोइन्ट अफ इन्फ्लेक्सन कसरी निकाल्ने हो त होइन? त्यही भएर फर पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ भनेको थियो हामीले? डबल डेरिभेटिभ के गर्ने? जिरो गर्ने। त्यो भनेको डबल डेरिभेटिभलाई के गर्ने? जिरो गर्ने। कुन बेला कुन गर्ने भन्ने कुरा तपाईँले याद गर्ने हो है, यसरी बुझ्नु। अब डबल डेरिभेटिभ कति छ भन्नुहोस् त, यहाँ माथि 6x plus 6 equal to 0 छ। पोइन्ट भनेको एउटा पोइन्ट हुन्छ कि एक्सको भ्यालु भनेको। अब एक्स 6 कमन आयो, त्यो जिरोसँग इन्टु गर्दा कति भयो? जिरो भइगयो। अनि आइदर गऱ्यो भने यो उता यो माइनस माइनस हो नि त, अनि x minus x equal to कति? -1। यो हो पोइन्ट अफ के भयो? इन्फ्लेक्सन भयो है। अब यो तपाईँको अघि लेखिसकेका छौँ। अनि त्यो भएर लास्टमा फाइनल कन्क्लुजन के आउँछ भन्दा लोकल लोकल म्याक्सिमा कति आएको थियो भन्नुहोस् त अघि? 64, एक्स इक्वल टु -4। लोकल मिनिमा कति हो? -4 44, एक्स इक्वल टु 2। अनि पोइन्ट अफ इन्फ्लेक्सन के भयो? एक्स इक्वल टु -1। यसरी स्क्रिनसट गर्नुहोस् है, यो तपाईँको लागि प्र्याक्टिस गर्नको लागि। ए सेम क्वेसन हो क्या नि? ल अहिलेलाई क्लास यति गऱ्यो हामी।